भाइरसको संक्रमणलाई रोक्न साथै सतर्कता अपनाउन देशको प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वान अनि राज्य सरकारको अनुरूप लकडाउनलाई पालन गर्दै सुकेपोखरी क्षेत्रका सबै धार्मिक स्थलहरू सम्पूर्ण रूपले बन्द भएको देखियो। यसरी नै सधैँ शुक्रबार आयोजना गरिने जुम्माको नमाज लगायत अन्य नमाज मस्जिदमा नआएर घरबाट पालन गरिदिने अनुरोध मस्जिद सञ्चालन समितिका सचिवले जानकारी गराएको छ।
किया जाता है कि जब तक लॉकडाउन खत्म नहीं होता है, आप लोग बराए करम अपने घरों में नमाज पढ़े। मस्जिद में फिलहाल जमात नहीं होगी।
ये चूँकि पूरे भारत में भारत सरकार की तरफ से लॉकडाउन किया गया है, तो इसी को मद्देनज़र रखते हुए मस्जिद में भी जो है कोरोना वायरस की वजह से जो है बंद कर दिया गया है नमाज़ को, और ऐलान कर दिया गया कि घर में लोग अपने नमाज़ पढ़ें और अभी फ़िलहाल जमात नहीं होगी। जब तक ये लॉकडाउन ख़त्म नहीं होता अभी जमात नहीं होगी।
आज हाम्रो यहाँ मस्जिद कमिटीबाट चाहिँ एउटा एनाउन्स, जरुरी एनाउन्स हामीले गर्यो। भारत सरकारले जो लकडाउन गरिराखेको छ, अन्त यस लकडाउनलाई नै हामीले पनि मान्यता दिइवरिकन यहाँ मस्जिदमा चाहिँ कुनै प्रकारको जमातको, आज जसै फ्राइडे हो, फ्राइडेको चाहिँ हाम्रो जुमाको नमाज हुन्छ। जुमाको नमाजमा ग्यादरिङ 70-80 जनाको हुन्छ। त त्यसलाई मध्यनजर राख्दै, लकडाउनलाई मध्यनजर राख्दै चाहिँ यो जमातसँग चाहिँ नमाज हुँदैन र कुनै पनि जमात जबसम्म यो लकडाउन चालु रहन्छ तबसम्म मस्जिदमा चाहिँ नमाज हुँदैन। जसलाई नमाज पढ्नु छ आफ्नो आफ्नो घरमा नै उहाँहरूले नमाज अदा गर्नुहुन्छ। र यो आज यहाँ हामी मस्जिदबाट पनि एनाउन्स गरायो र वाट्सएप ग्रुपमा पनि जम्मैलाई यो हालिदिएको छ र तपाईँहरूको सोसियल मिडियाको तर्फबाट पनि यो जानकारी हामी दिन चाहन्छौँ कि जबसम्म यो लकडाउन चालु रहन्छ तबसम्म हाम्रो मस्जिदमा जमात हुँदैन।
हजुर। ए तपाईँहरूको कतिजना जस्तो हुन्छ सधैँ चाहिँ तपाईँले जुन गर्नुहुन्छ?
अरू बेलाको जमातमा चाहिँ हाम्रो म्याक्सिमम् 10 जना जस्तो हुन्छ, माने 5 टाइमको जुन नमाज हुन्छ त्यसमा 10 जना हुन्छ।
हजुर।
त त्यो पनि अहिले हामीले बन्द गरिराखेको छौँ टोटली।
ए हुन्छ।
र आज यो शुक्रबारको जुन हुन्छ यसमा चाहिँ ग्यादरिङ पुरै हुन्थ्यो। अन्त अहिले ग्यादरिङ नगर्नु र यो डिस्टेन्स मेन्टेन गर्नु भनेर अन्त यो नमाज जुन छ हाम्रो डिस्टेन्स मेन्टेन गरेर पनि हुँदैन। अन्त त्योभन्दा बेटर चाहिँ घर घरमै पढोस् भनेर चाहिँ हामीले यो गरेको निर्णय लिएको।
ए ए हुन्छ।